चलचित्र होस्टेलबाट चलचित्र क्षेत्रमा प्रवेश गरेका अनमोल केसीले 8वटा फिल्ममा अभिनय गरिसकेका छन्। 8वटा चलचित्रमा अभिनय गरेका अनमोल अधिकांश चलचित्रलाई आफै बोक्ने हिम्मत राख्दछन्। त्यसैले पनि उनले मल्टी स्टारर चलचित्रमा अभिनय गरेका छैनन्। पहिलो चलचित्र होस्टेलदेखि पछिल्लो चलचित्र ए मेरो हजुर 4 सम्म आइपुग्दा उनी फिल्ममा एक्ला नायक छन्। उनले मल्टी स्टार चलचित्रमा आफूलाई उभ्याएका छैनन् र एक्लै दर्शकमाझ आफ्नो उपस्थिति बलियो बनाउँदै आएका छन्। तर उनलाई मल्टी स्टारर फिल्मबाट अफर भने आइरहेको छ। केही समय अगाडि निर्माता तथा कलाकार दीपक राज गिरी र नायक अनमोल केसी बीच टिममा पनि चर्चा भएको थियो। यसका लागि कुरा अगाडि बढेको थियो, तर कुरा पूरा हुन सकेन, अर्थात् फिल्म बन्न सकेन। निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको टिमसँग पनि अनमोलको सहकार्यको चर्चा नचलेको होइन, तर टिम अप हुने संकेत देखिएको छैन। यसैबीच पछिल्लो समय उनलाई मल्टी स्टारर फिल्मका लागि मुकुन्द भट्टले एप्रोच गरेको बुझिएको छ। फिल्मको कथा रोचक रहेकाले फिल्मप्रति अनमोल सँगसँगै उनका पिता भुवन केसीले पनि चासो देखाएका छन्, तर फिल्ममा अभिनय गर्ने नगर्ने बारे भन्ने निर्णय भइसकेको छैन। यसमा उनीसँगै सौगात मल्ल, निश्चल बस्नेत, पुष्प खड्का लगायत पनि रहने बताइएको छ। यद्यपि यसबारे अनमोलले पनि कुनै पनि प्रकारको डिसिजन दिइसकेका छैन। यदि अनमोलले फिल्मका लागि स्वीकृति दिएमा यो उनको पहिलो मल्टी स्टारर फिल्म हुनेछ। यसैगरी फिल्मका लागि टिमले अनमोललाई 75 लाख पारिश्रमिक अफर गरेको चर्चा पनि चलेको छ। नेपाली फिल्म नगरीमा महँगा नायकको रूपमा चिनिएका अनमोलले 40देखि 50 लाखसम्म पारिश्रमिक भने बुझिसकेको खबर बेला बखतमा आउने गर्छ। के तपाईँ पनि अनमोललाई मल्टी स्टारर फिल्ममा देख्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुनेछ।